So hey guys, welcome back to a brand new video है। र I'm very sorry to inform you guys that होइन, जुन भ्लग बनाइरहेको थिएँ नि मैले 2-3 दिनदेखि, त्योबाट एउटाको पनि फुटेजमा भोइस रेकर्डै भएर रहेछ है। सो सरी फर that. र त्यसको कारण चाहिँ मेरो फोनको क्यामेराभित्र डस्ट छिरेर क्यामेरा ग्लिच भएछ है। अब के गर्न सक्छु भन्दाखेरि अब मैले अपकमिङ भ्लग चाहिँ ब्याक टु काठमाडौँको भ्लग बनाउँछु है। काठमाडौँबाट यहाँसम्म आएको भ्लगमा क्लियर अडियो छ र यसपछिको भ्लगमा चाहिँ अडियो छैन। सो मैले जुन पार्टसम्म अडियो थिएन त्यो पार्टसम्म चाहिँ फेरि भ्लग बनाएर हाल्नेवाला छु, तर त्यो चाहिँ ब्याकवाला हुनेछ, आएकोवाला चाहिँ हुने छैन। र अहिले चाहिँ हामीहरू फोक्सुन्डो लेकमै छौँ। सो अहिले चाहिँ फोक्सुन्डो लेक हेरिहाल्नुहोस्। हिजो चाहिँ यो सबै केही थिएन है, र हिजो यो हिमालमा हिउँ थिएन भने अहिले हल्का हल्का हिउँ परेछ होइन, र यहाँ पुरै हिउँले ढाकिसक्यो। र हिजो हल्का हल्का पानी परेको छ, चिसो छ। हिजो हामी पुरै फोक्सुन्डो लेक घुमाएको थियौँ, त्यसको पनि भिडियो बनाएको थिएँ मैले, तर के गर्नु क्यामेराले साथ दिएन। र अब हल्का हल्का भिडियोहरू जुन चाहिँ इरिप्रेसेबल हुन्छ तिनीहरूमा चाहिँ म भोइस ओभर गरेर हाल्नेवाला छु। सो हजुरहरू हल्का एडजस्ट गरिदिनु होला। प्रब्लम भयो कि त्यो कुरामा चाहिँ। र अब हामीहरू सबै एरिया घुमेको थियौँ हिजो, के भएन। अब ब्याक डाउनको भ्लग बनाउने छु म। So stay in the video, bye bye. So हिजो हामीहरू बसेको होटेल चाहिँ यही हो होइन, र यहाँबाट सनराइज हेर्ने भनेको अझ बादलले सनराइज हुन देला जस्तो छैन, र हिमालहरूको भ्यू चाहिँ क्लियर देखिन्छ यहाँबाट। सो हामीहरू बसेको होटल त्यही हो, बा त्यहाँ हुनुहुन्छ। यतातिर पनि होटलहरू थियो, तर हामीलाई तल एकजना दाइले चाहिँ यही नै होटल सजेस्ट गर्नु, राम्रो होटल छ भनेर। सो हिजोको कति लाइक 10 बजीतिर बल्ल यहाँ पनि नेट आयो, नेट गएको रहेछ, तर नेटको खासै युज त भएन के अरे। त्यहाँ अरूहरू पनि ग्रुपहरू छन् त्यो होटलतिर, र चाहिँ पुरै कुहिरोले हिमालहरू ढाकेको थियो। हिजो चाहिँ वाइल्ड बवाल देखिरहेको थियो, मैले लिएको सिनेमेटिक सर्ट चाहिँ लिएँ धन्न हिजो, त्यो चाहिँ हाल्छु म। So finally we are all ready and set up to go back down. र हामीहरू हिजो बसेको रुम चाहिँ यही हो, सानो। र यो एउटा खासियत छ, which is the proper view of Phoksundo Lake होइन। अब हिजो साँझ रमाइलो गरिएको थियो, त्यसको नि भ्लग बनाएको थियो, त्यसले सायद भोइस ओभर गरेर हाल्छु होला म। तर जाउँ ब्रेकफास्ट गरौँ, अनि ब्रेकफास्ट गरेर निस्किन्छौँ हामीहरू चाहिँ। सबै यहाँ ब्रेकफास्टको कार्यक्रम भइरहेछ होइन। 6वटा अन्डा, कालो चिया आन्टीले बनाउनु भएको।
मजाको चिया खान पाइयो यार।
र अब ब्रेकफास्ट गरेर निस्किन्छौँ। चना पनि आइसक्यो।
खै त सानो नानी हो कि बाबु हो? नानी कि बाबु?
ब्रेकफास्ट गरेर हामी यहाँबाट निस्किन्छौँ। सो अब हामीहरू हिँडिसक्यौँ यहाँबाट लेकबाट सेप्का बजारतिर। यहाँ बाबा हुनुहुन्छ,
फोक्सुन्डोबाट हामी हिँड्यौँ। अडियो चाहिँ चेक गरेर तिम्रो ल्याग गर्छ फेरि मोबाइलले।
यहाँ मामा हुनुहुन्छ। अब यहाँबाट हामीहरू
यो बाँध न, यो बाँधेर टाइट बाँधेर यो ठ्याक्कै यसलाई यहाँ सपोर्ट दियो कि यस्तो कम्मरको यहाँनिर, अनि सजिलो हुन्छ।
ल अब हामीहरू यो बाटो हुँदै तलतिर जान्छौँ।
कति भयो
हिजो हामीहरू आउँदाखेरि यति पनि हिउँ थिएन है, हिजो पानी पऱ्यो भएर यहाँ पनि हिउँ भइरहेछ। हिजो यो बाटोमा हिँड्दाखेरि चाहिँ लास्टै हावा चलाएको थियो, लास्टै नै होइन। र अझै हावा नचले पनि चिसो चिसो छ। सो चाहिँ अघिदेखिको क्लिप चाहिँ यही ठाउँको हो। यहाँ बसेर पानी भरेको थियौँ हामीले, हाम्रो बोतलमा फोहोर पानी भए भएर। अब अगाडि पनि रमाइलो रमाइलो क्लिपहरू छ अझै, stay in the video. So अब यो जुन झर्ना देखिरहनु भएको छ नि, यो चाहिँ straight out of Phoksundo Lake हो है। यसमा चाहिँ बिचमा कुनै पनि अरू रिभरहरू मिसिएको छैन। यो चाहिँ सिधै फोक्सुन्डो लेकको पानी नै बगी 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 यहाँसम्म आएको हो होइन। र यो झर्ना गएर चाहिँ अरू अरू झरनासित मिक्स भएर चाहिँ तल गएर एउटा ठुलै नदी बनाएको छ। र यो जुन बाटो देखिरहनु भएको छ नि, यो बाटो लाइक अहिले त ओह्रालै ओह्रालो पर्छ, तर हिजो हामीहरू आउँदाखेरि चाहिँ वाइल्डै उकालो थियो है। यो त के होइन, योभन्दा वाइल्ड उकालो तल छ, म हजुरलाई त्यो पनि देखाउँछु। र I guess यो बाटोको पनि म क्लिप हालिदिन्छु होला, हेर्नुहोस्। गाइज, यो जुन गुफा देखिरहनु भएको छ नि, यो वाला हो, यो गुफाको नाम चाहिँ हिजो हामीले त्यो होटलको आन्टीलाई सोद्धाखेरि भीमसेन गुफा रे होइन। खै भीमसेन थापा आएर यहाँ के के गरेको भन्नुभयो आन्टीले।
भीमसेन भनेको ठुलो भीमकाय भन्छ नि, भीम भनेको मतलब ठुलो भन्नु
हजुर, ए ल
भीम भनेको ठुलो हो, भीमसेन थापा होइन कि भीम भनेको ठुलोलाई भन्छ।
होइन, तर आन्टीले भीमसेन गुफा भन्नुभएको थियो, भीमसेन गुफा।
भीमसेन भनेको ठुलो गुफालाई भीमसेन भन्नु।
ए त्यो रहेछ गाइज, हामीलाई त्यसलाई भीमसेन थापा आएर यहाँ के पूजापाठ गरेको होला, त्यही भएर भीमसेन गुफा नाम होला। सो मैले अहिले हालेको क्लिप चाहिँ यो वाला पोइन्टबाट लिएको हो होइन। यो वाला पोइन्टबाट चाहिँ ठ्याक्कै यहाँ माथि चढेर यो खतरा देखिन्छ। हिजो एक्ज्याक्ट यही स्पटमा है यस्तो हावा चलेको थियो होइन। हामीहरू यो एरिया छ नि, त्यो निलो टिन, त्यहाँदेखि यहाँसम्म आउन लगभग 1 घन्टा लाग्यो। त्यहाँभन्दा तल अझै एउटा उकालो छ, त्यसको क्लिप पनि म यता माथितिर हालिदिन्छु, त्यो पनि हेर्नु होला होइन। सो अब जाँदाखेरि चाहिँ यो बाटो पुरै ओह्रालो पर्छ र अहिले त्यस्तो हावा पनि चलेको छैन। हिजो त क्यापै उडाउने हावा चलेको थियो, मेरो दुईचोटि क्याप पनि उड्या हो यो बाटोमा। अब जाँदाखेरि चाहिँ पुरै ओह्रालो पर्छ यो बाटो, यो छिटो पुगिन्छ तल। अब हिजो यो बाटो हामी पुरै उकालो चढेको थियौँ, 1 घन्टा मर्ने गरी उकालो थियो होइन। अब आज चाहिँ ओह्रालो झारेर लगभग आधी बाटो आइसक्यौँ। हाम्रो हालत पनि यस्तै थियो हिजो, पुरै 1 घन्टासम्म स्यास्या फ्याफ्या गर्दै त्यहाँबाट यहाँसम्म आउने 1 घन्टा लाग्यो हामीलाई हिजो। अब अहिले नि सजिलो त छैन झर्न, पुरै चिप्लिरहेछ, तर उकालो चढ्नभन्दा चाहिँ ओह्रालो झर्न लास्टै सजिलो हो। अहिले चाहिँ पुरै चिप्लिरहेछ बालुवाले गर्दा। हिजो त हावा पनि चलेको थियो है बाबा।
दिउँसो चल्छ नि त हो, बिहान चल्दैन, दिउँसो चल्छ हो।
त्यही त हिजो वाइल्ड हावा चलेको थियो यहाँ। सो हिजो जुन चाहिँ ज्याकेट उडाएको वाला सिन थियो नि, त्यो यहीँको सिन हो होइन। हिजो वाइल्ड हावा चलिरहेको थियो यहाँ, तर अहिले त्यस्तो छैन, बिहान भएर नि होला। तर हिजो चाहिँ
1 घन्टा भएछ हिँडेको, 1 घन्टामा आइपुग्यो।
हँ हिजो जहाँ 2 घन्टा जस्तो लाग्थ्यो, अन्तखेरि ओह्रालै ओह्रालो भएर 1 घन्टा जतिमा आइयो। अब यहाँबाट अझै एउटा ओह्रालो छ तल, त्यो ओह्रालो हेरेर चाहिँ हाम्रो सातै उडाएको थियो एकछिन। म देखाउँछु अहिले कस्तो ओह्रालो। अझ फेरि हिजोको जस्तै कन्डिसन अप्लाई भयो, मामा अगाडि, बाबा पछाडि, म सबैभन्दा तल। हिजोको भिडियोमा नि यस्तै के भएको थियो, म सबैभन्दा माथि पुगिहालेँ अनि बाबाहरू चाहिँ बिस्तारै बिस्तारै आउनुभएको थियो। अब चाहिँ उकालो सकियो होइन लगभग। अब यहाँबाट सिधै तल गएर अनि यो बाटो हुँदै जाने हो। धेरै केही छैन त्यस्तो अगाडि, यस्तो स्टिप चाहिँ छैन जे भए पनि। यो अगाडि र्यासी कटेपछि एउटा ठाउँ छ, त्यो चाहिँ वाइल्डै उकालो छ, गाह्रै हुन्छ त्यहाँ। तर औ यहाँ पुग्नुमा चाहिँ यहाँ म चाहिँ यो सर्टकट बाटोबाट आएँ। त्यो हेरौँ के हुन्छ अब अगाडि। सो अब हिजो
लेक सेक लागेको मान्छेहरू यहाँ टेन्टमा राख्छ, लेक लागेको मान्छेहरूलाई टेन्टमा राख्छन्।
हिजो हामीहरूले त्यो फोहोर पानी भरेको ठाउँ यही हो।
ऊ त्यो अगाडितिर एउटा धारा छ, त्यहाँबाट पुरै पानी आएको छ। हामीले हेर्दैन हेरिकन भरिदियौँ। यो चाहिँ पुरै टेन्ट सेन्ट बिछा छन्। यहाँ चाहिँ हावा चलिरहेको छ हल्का हल्का। सो गाइस, अब म हजुरहरूलाई देखाउन जाँदैछु फोक्सुन्डो त्यो इन्टायर ट्रेकभरि मैले देखेको सबैभन्दा महँगो होटेल। र त्यो होटेल यहीँ अगाडि चाहिँ आइसक्यो। र त्यो होटेलको नाम रहेको छ होटल झरना। र मैले किन यस्तो महँगो भनेको भन्दाखेरि लाइक यहाँ केही कुरा खायो भने स्टार्टिङ प्राइस 3300 हो, त्योभन्दा सस्तोमा केही पाइन्छ। लाइक वाइल्ड महँगो छ यो होटल चाहिँ। हामीलाई अघि दाइहरूले पनि भन्नु भएको थियो यो होटेल महँगो छ भनेर। अब हामी यहाँ खाने त होइन, यहाँ एकछिन रेस्ट गर्छौँ, टोइलेट सोइलेट गर्छौँ, अनि तल जान्छौँ रेची, त्यहाँ गएर भोक लाग्यो भने खानासाना खान्छौँ, अनि लाएन भने चाहिँ छिक्का पुगेर खाना खान्छौँ। तर यो होटल चाहिँ महँगै छ लास्टै। सो अब म हजुरहरूलाई सबैभन्दा महँगो होटेल पछि सबैभन्दा व्यवस्थित र I guess सबैभन्दा बढी फेसिलिटी भएको गाउँ आफ्टर दुनै बजार देखाउन गइरहेको छु। र लुक एट this, यो जति पनि एरिया छ नि यो स्कुल हो। लाइक अब माथि फोक्सुन्डोदेखि तल दुनैभन्दा माथिको सबै गाउँको बच्चाहरू यहीँ पढ्न आउँदो रहेछन्। यो स्कुलमा चाहिँ होस्टेल पनि रहेछ होइन, यहाँ होस्टेल बसेर पढ्दा रहेछन्। म यो गाउँको हजुरलाई अझ राम्रो देखाउने छु अगाडि चाहिँ। अहिले चाहिँ यो स्कुलको एरिया हो यो। यो हल्का उकालो चढ्नु पर्दो रहेछ झुलुङ्गे पुल कटेपछि। र यो चाहिँ स्कुल हो होइन, र यहाँको स्कुल चाहिँ वाइल्डै राइट वाइल्डै ठुलो छ है। सो यो इन्टायरली कहाँदेखि भन्दाखेरि ऊ त्यहाँ लाइक ऊ त्यो झर्ना देखिरह हो, यो देखि यो सबै, र अझै तल पनि कति कति छ होइन, सबै स्कुल एरिया। र गाउँ सानो भए पनि सरसुविधा सम्पन्न लाग्छ मलाई चाहिँ। स्कुलमा बास्केटबल कोर्ट, फुटबल ग्राउन्ड सबै रहेछ, ठाउँ पनि राम्रै छ। यहाँदेखि सुरु भएर वहाँसम्म छ, यहाँ पुरै बास्केटबल कोर्ट सोर्ट सबै छ। म देखाउँछु हजुरलाई Take care. Look at this. So guys, अब हिँड्दा हिँड्दा मेरो हातमा काटिसकेको छ, केले काट्यो थाहा भएन, तर यसरी काटेछ लागिरहेको छ, फलामले नै काट्यो हो, फलाम भन्दा नि मेटालिक रड वायर हेर्नु है। अब घाउ त क्लिन गरिसकेँ मैले वेट टिस्यु। अब काठमाडौँ गएर एउटा सुई ठोकिदिनुपर्छ। र अब हामीहरू हिँडेको कति भयो बाबा? हामी हिँडेको
8 बजे हिँडेको।
8 बजे भनेपछि 2.5 घन्टा भयो हामी हिँडेको। अब 2.5 घन्टामा हामी धेरै नै अगाडि आइपुग्यौँ। हेरौँ कति बज्छ पुग्दाखेरि। ए झोस्ते बाटो, यहाँबाट चिप्ले पनि खोलाभित्र। अस्ति आउँदा यस्तो बाटो थिएन यार, मैले त पुरै बाटो भत्काएर उनीहरू चिल गरेर बसिरहनु भएको। यहाँ नि यस्तो यस्तो आइसकेको छ, यहाँनिर भर्खर अगाडि छैन। अब यहाँ नि यस्तै छ। हामीहरू सोचेको चाहिँ अब आज छिर्पामा बसेर भोलि चाहिँ नदीमा नुहाउँदै नुहाउँदै टक्क दुनैसम्म लम्किँदै झटारोले हान्दै होइन जानुपर्ने हो। जसो तसो गर्दै सक्यो भने आज गइन्छ, सकेन भने लाइक अब लट्ठीले घोप्दा घोप्दा हिँड्दै मेरो यो घाउ दुखिरह, त्यही भएर मैले स्टिकलाई ब्यागको पछाडि घुसारिसकेँ। अब फ्रिली हिँड्नुपर्छ। सो अब हामीहरू यो ठाउँमा आइसक्यौँ। यहाँबाट सुम्डुवा यति मिटरमा छ र हामीहरू यदि यो हल्लिने पुलबाट पारी गयौँ भने चाहिँ यो ठाउँ आउँदो रहेछ। यो सुम्दुवाको चारताल, यो हल्लिने पुलभन्दा पारी जानु पऱ्यो उतातिर। यस्तो मिठो पानी देखिरहेको छ होइन। अब म खुट्टा डुबाउनु गइरहेको छु यहाँ फेरि। राइट, आहा, यहाँको पानी चाहिँ माथिभन्दा कम्ती छ, नुहाउन सकिन्छ। वाउ, हा, मजा आइरह नदीको पानी। ए बा पनि आउनुभयो, मा पनि आइरहनु भयो। वाइल्ड चिसो पानी छ, कसैले मलमूत्र नगरे होस् त्यही हो, मलमूत्र गरेको पानी भयो भने चाहिँ तनाव हुन्छ। आहा, अब चोब्ने र चोबाल्ने काम सकाएर जुत्ता सुत्ता लाएर ब्याग फेरेर हामीहरू हिँडिसक्यौँ। गाइस, what is this? पुलको बिचमा ऱ्यान्डम। गाइस, यो त्यही बस्ती हो जहाँ हामीले अस्ति मस्ती गरेको थियौँ होइन। मामालाई धुलो तनाव भइरहेछ। अब यहाँ टक्क हामीहरू जान्छौँ गुरुङ दाईको भान्सा घरमा गएर खाना अर्डर गर्छौँ, अनि टाइम लाग्ने रहेछ भने टक्क नदीमा गएर फुङ्गाल्छौँ होइन। हल्का फ्रेस अन अप हुनु पऱ्यो क्या, गर्मी भयो, भस्सै पसिना आइरहेको पुरै होइन। यो बस्ती हो अस्ति हामी सुतेको, ठ्याक्कै यसको जस्ट पछाडिको घर हो। हाम्रो तल के अरे दुनैमा बसेको होटलको दाइले चाहिँ गुरुङ दाइको भान्सा घरमा बस्नु बबाल सर्भिस छ भनेको थियो, तर गुरुङ दाइको भान्सा घर चाहिँ बबाल प्याक रहेछ त्यो दिन, त्यही भएर हामी त्यो बबाल सर्भिस भएको ठाउँमा बस्न पाएनौँ होइन। र त्यहाँ नभएको कारणले गर्दा हामीहरू यहाँ आइपुग्यौँ। ठ्याक्कै योवाला बिल्डिङ हो, योवाला होइन। अब आज चाहिँ यहाँ बस्दैन, आज चाहिँ बबाल सर्भिसवाला गुरुङ दाइको भान्सा घरमा गएरै खाना खाने हो। अब हामीहरू खानाको अर्डर दिएर नदीमा फुङ्गाल्न गइरहेछौँ होइन। पानी कतिको चिसो छ थाहा भएन। यहाँ छिरी यहाँ यताबाट दिदीले डाइरेक्सन दिनुभएको छ हामीलाई। अब नदीमा फुङ्गाल्ने हो एकछिन चिल्ड पानीमा, गर्मी भइरह हल्का। अब जाऊँ तल, तल भेट्छौँ। सो फाइनल्ली नुहाएर भ्याइसकिएको छ होइन। अब वाइल्ड चिसो पानीमा त्यहाँ बाबा हुनुहुन्छ होइन। अब चाहिँ एकछिन यहाँ घाम ताप्ने अनि खाना खान जाने कुरा छ, खाना खाएर चाहिँ छेप्का। अब हामी फुङ्गालेर यता होटेलतिर खाना खान प्रस्थान गरिरहेछौँ होइन। अल फ्रेस भयौँ। अब खाना खाएर चाहिँ दन्दनाएर लम्की लम्की हिँड्नुपर्छ होइन। अब गएर खाना खाऊँ अनि जाउँला। अब सनस्क्रिन लगाएर हामी रेडी भइसक्यौँ। अब एकछिन घाममा बस्छौँ, त्यति बेलासम्म मेरो फोन चार्ज गर्नु पऱ्यो, चार्ज छुइनँ। एकछिन घाममा बस्छौँ अनि खाना खाएपछि।
चार्ज छैन भन्नुभयो।
सो अब हामी बबाल पारामा खानासाना खाएर यसरी छेप्का बजारतिर प्रस्थान गरिरहेका छौँ होइन। यहाँ बाबाहरू पनि फुल एनर्जाइज भएर होइन नदीतिर हाम फालेर अब छेप्का बजारतिर जान्छौँ हामीहरू। त्यही हो, अब झुलुङ्गे पुल पारी नै हो। सो अब हामीहरू त्यो एक्ज्याक्ट पोइन्टमा पुग्दाखेरि रातिको I guess 11 बजिसकेको थियो र मेरो भित्र त्यस्तो एनर्जी थिएन त्यति बेला अझै भ्लग कन्टिन्यू गर्न। र त्यही हो, त्यहाँ हामी खानासाना खायौँ अनि एकछिन दाइसँग गफ गऱ्यौँ। त्यहाँको दाइ चाहिँ पहिला आर्मीमा हुनुहुँदो रहेछ अनि रिटायरमेन्ट लिएर बस्नु भएको रहेछ। अनि त्यहाँ हामी त्यहाँको दाइसँग गफ गऱ्यौँ अनि खानासाना खाएर माथि गएर सुतेकै हो। त्यही हो, So this was the last vlog of the Phoksundo series. Hope you liked it. If you did, make sure to leave a like, subscribe. म मिल्नेछु हजुरहरूसँग अर्को भिडियोका साथ। Till then, bye bye.